सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ मित्रहरू। अब यहाँ अहिले उठिरहेछ के गर्ने कसो गर्ने भन्ने बारेमा र प्रिडिफाइन नै रहेछ। अब यो जस्तो मलाई चाहिँ अहिले लागिरहेछ, अब युथले चाहेको एउटा, त्यहाँ प्रस्ताव गरिएको रेकमेन्ड गरिएको अर्को भन्ने कुरा छ। अब यहाँ चाहिँ यो के देख्छु म चाहिँ भन्दाखेरि अब यसको अन्तरीय सबै कुरा हामीले बुझ्न नै जरुरी छ, आफ्नो आफ्नो बुझाइ पनि छ। अब संसद विघटन गर्ने कि नगर्ने भन्ने प्रश्नहरू गरिराख्नुहुन्छ। अब यो सबै कुरो तपाईँको चाहिँ रिफर्ममा जानुपर्छ भन्ने मेरो हो। भन्नुको मतलब संसद विघटन गर्नुपर्छ। संसद विघटन गरेन भने अहिले सरकार भनेको चाहिँ कस्तो भने 2-4 दिनको लागि मात्रै हुन्छ। फेरि संसद बोलाएपछि संसदले जसलाई फेरि होइन प्रधानमन्त्री चुन्छ ऊ प्रधानमन्त्री हुन्छ, ऊ आउँछ बस। अनि त्यो एक हप्ताको लागि 2-4 दिन 5-6 दिनको लागि होइन प्रधानमन्त्री बन्ने भन्ने कुरा त हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि अब यो जुन खालको आन्दोलन भएको छ यो आन्दोलनले चाहिँ रिफर्म चाहिएको छ भन्ने मलाई चाहिँ लाग्छ। रिफर्म क्या पुनः तपाईँको चाहिँ नि संरचना चाहिएको छ। यसले चाहिँ पुनः पूर्ण रूपमा चाहिँ यसलाई होइन तपाईँको चाहिँ नि रिफर्म गरेर तपाईँको प्रत्यक्ष कार्यकारी प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने होइन कार्यकारी प्रमुख सहितको फेरि इलेक्सन गराउनुपर्छ। यो होइन भनेदेखि चाहिँ त्यही सदनलाई राखिरहेर त्यो सदन फेरि बोलायो अनि सदन बोलाइसकेपछि फेरि त्यहाँबाट अब त्यहाँनिर त्यो जोड घटाउ हुन्छ त्यहाँ होइन। अनि केपी ओलीलाई चाहिँ बाहिर निकालेर अर्को मान्छे राख्नुपर्ने भन्ने कुरासम्मको मात्रै त यो आन्दोलन त होइन मैले जहाँसम्म बुझ्दा त। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको हो भन्ने किसिमको बुझाइ राख्नु हुँदैन। यो संसद विघटन गरेन भने चाहिँ त्यसो हुन्छ क्या। यो जुन सरकार गठन भयो भने पनि त्यो 2-4 दिनको लागि यसो 3 दिन 4 दिन 5 दिन एक हप्ता 10 दिन 15 दिनको लागि हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि संसदलाई विघटन गरेर पुनः नयाँ होइन इलेक्सन गरेर फ्रेस मान्छेहरूलाई जनताले अनुमोदन गरेर आउँछ। 84 र 84 भन्दै धेरै करायो मान्छे होइन, अब त्यो चाहिँ 82मै गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो। किनभने 84 कि 84 भनेर कराएको थुप्रो देखियो। अब जो जसलाई जनताले चुन्छन् उनीहरू आउँछन् होइन, संसदमा बस्छन्, त्यो चिज हो, त्यसरी जानुपर्छ। अनि उनीहरूले चाहिँ नि बनाएको होइन अब नियमहरू तपाईँको चाहिँ नि हुन्छ, त्यसरी जानुपर्छ। तर कार्यकारी सरकार चाहिँ तपाईँको चाहिँ नि प्रत्यक्ष रूपमा जनताले चुन्नु पाउनुपर्छ है, जनताले चुन्नु पाउनुपर्छ। सदन फाल्टै हो, सरकार फाल्टै हो भन्ने बनाउनुपर्छ। त्यही सदनलाई सरकार बनाउने दियो भने फेरि कुनै पुरानै कथाहरू दोहोरिन्छ होइन, पुरानै व्यथाहरू दोहोरिन्छ। यी चिजहरू छन् र यसरी बुझ्नुपर्छ। यो कुरामा चाहिँ नि अब अलिक विलम्ब भएको जस्तो मलाई लाग्यो। थुप्रै सोधिराख्नुहुन्छ मलाई फोन तारको तार आएको आएकै आएको आएकै, हैरान हैरान भन्नु नमिलेको होइन। I mean to say phone मैले उठाउन नभ्याइराखेको छ, माफी चाहन्छु। हो त्यत्रो विधि त्यो तपाईँको चाहिँ नि फोन अब एक सेकेन्ड पनि रेस्ट नभइराखेको अवस्था छ, त्यो फोन उठाउन नसकिराखेको अवस्था छ। म माफी चाहन्छु। म तपाईँहरूसँगै छु, मलाई बिलिभ विश्वास छ तपाईँहरू पनि मसँगै हुनुहुन्छ होला। त्यो चिज छ। र अब यो विदेशीको इसारामा सरकार गठन हुनुहुँदैन भन्ने कुरामा चाहिँ हामी प्रष्ट हुनुपर्छ। कुनै शक्ति केन्द्रको उसमा भन्दाखेरि हामी आफै हाम्रो सार्वभौमिकतालाई बचाउने गरी यो देशमा चाहिँ नि हामी आफ्नै गभर्मेन्ट हामीले बनाउनुपर्छ। यो कुरामा सबैजना लागौँ, म चाहिँ त्यही भन्छु है, त्यही भन्छु म। Thank you.